र आज 94 बारको 8 दिवसीय ध्यानशिविर आज 3 दिन हुँदैछ। 3 दिनको बेलुकाको देशनाको समय भइरहेछ। देशना आरम्भ गर्नुभन्दा अगाडि शासनमा विभिन्न आवश्यकमा प्रयोग गर्नको लागि भनेर दान गर्नुभएको छ। घरका बा आमैलाई उद्देश्य राखी कुमारी कार्की सपरिवार काण्डबाट 1 लाख, मातापितालाई प्रमुख राखी छोरी तिङा विद्या कंवर सपरिवार लेउबाट 50,000, सुजाता अधिकारी सपरिवार लेउबाट फूलको लागि 5,000, ओमबहादुर बसन्ते रिमाल सपरिवारबाट 5,000 र साथै अमेरिकनबाट मधुसूदन अग्रवाल, सुमी पाण्डे, पूजा न्यौपाने, रेखा प्रवीण खड्काहरूबाट 4 दिनको भोजन दानलाई पठाउनु भएको थियो र 4 दिनको भोजन दान पूरा भएर 1,91,000 बढ्ता भएको थियो र त्यो शासनमा आवश्यक प्रयोगको लागि दान गर्नुभएको छ। साथै कविता बोहरा सपरिवार ब्याङ्ककबाट 1,30,000, निशा प्रधान सपरिवारबाट उहाँले मासिक अनुसारले जम्मा गर्दै ल्याउनु भएकोबाट दान गर्नुभएको छ 4,60,000, बिना वाग्ले सपरिवारबाट 1,30,000, मिना गौतम सपरिवार ब्याङ्ककबाट नै 1,20,000 र कृष्ण कार्की छोरी रञ्जना कार्की युएसएबाट 3,95,000, स्वर्गीय अनितालाई उद्देश्य राखी गोपाल इन्द्रा गौतम सपरिवारबाट क्षयको लागि 2 लाख, स्वर्गीय मातापितालाई उद्देश्य राखी शान्तुराम चन्द्रादेवी भट्टराई परिवार कौन्दाबाट 35,000, पितालाई उद्देश्य राखी मातालाई प्रमुख राखी विक्रम गीता न्यौपाने सपरिवार काण्डबाट 30,000, खुमानन्द लुइन्टेल र दुवै पक्षका मातापितालाई उद्देश्य प्रमुख राखी बेटी लुइन्टेल सपरिवार लेउबाट 50,000, ओतीमाया अर्याल लेउबाट 25,000, सरिता कार्कीबाट सिमी 5 बिसा र बत्तीको लागि 15,000, चन्द्रकला सुतार तफाङबेमबाट बत्तीको लागि 15,000, झबीमाया खड्काबाट सिमी 1 बिसा, बबी लिम्बू सपरिवार तफाङबेमबाट 10,000, श्याम कटवाल चाउनागाबाट 20,000, रुनाता कार्की सपरिवार लेउबाट 50,000, दुवै पक्षका पितृहरूलाई उद्देश्य राखी भक्तिराम चन्द्री सपरिवार लेउबाट 30,000, मुन्नादेवी पोखरेल सपरिवार तफाङबेमबाट 20,000, रिमबहादुर सुबी पुनः सपरिवार लेउबाट 20,000, लेखबहादुर लक्ष्मी कंवरबाट दाल 2 बिसा र आवश्यक प्रयोगको लागि 20,000, दीपक बाटुली गौतम सपरिवार लेउबाट पानीको लागि 20,000, सावित्री पौड्याल सपरिवार पैसोबाट बत्ती पानीको लागि 50,000, दुवै पक्षका मातापितालाई उद्देश्य राखी राजु पारू राणा सपरिवार लेउबाट 50,000, स्वर्गीय पुरन इन्द्रमाया राईलाई उद्देश्य राखी उहाँका घर परिवारबाट 50,000, स्वर्गीय श्रीबहादुरलाई उद्देश्य राखी लक्ष्मी राणा सपरिवार लेउबाट पानीको लागि 20,000, देवी पौडेल लेउबाट केराउका दाना 2 बिसा, तारादेवी भट्टराई सपरिवार औँगाईबाट 30,000, दुवै पक्षका मातापितालाई उद्देश्य प्रमुख राखी लालप्रसाद दुर्गादेवी गौतम किस्कोबाट फ्यको लागि 2 लाख, टेकबहादुर कार्की सपरिवार अक्षय कोषको लागि 50,000 भनेर यसरी दान गर्नुभएको छ। र सबै दानी दाताहरूको दानको कुशल पुण्यलाई सबैले 3 चोटि साधुकार गरौँ। र आज 94 बारको 8 दिवसीय ध्यानशिविर पनि आज कति दिन भइसक्यो? 3 दिन भइसक्यो। र हिजोबाट देशना आरम्भ गरेको सम्मादिष्टिको बारेमा उपकारी अग्रमहापण्डित मोगोक सयारको उपनिषदलाई शिरोपर धारण गर्दै शासनमा प्रथम मार्गदर्शक गुरु स्याहार उकुमाराको उपनिषयलाई शिरोधार्य गरिकन सम्मादिष्टि विषयलाई नै अगाडि बढाएर लिएर जान्छु। सबै स्वच्छन्द एरियापथ लिएर धर्म श्रवण गर्न सक्नुहुन्छ। र हिजो मैले कतिवटा सम्मादिष्टि भने अरे? कतिवटा? 5वटा। भन्नुहोस् त के के हो? आउनेलाई आएको छ, नआउनेलाई आउँदैछ। कम्मसगत सम्मादिष्टि, ध्यान सम्मादिष्टि, विपश्यना सम्मादिष्टि, मग्ग सम्मादिष्टि, फल सम्मादिष्टि। कर्मको बारेमा हिजो संक्षिप्तमा त मैले भनिसकेँ। कर्म सका भनेको के हो? कर्म नै आफ्नो हो। आफ्नो भन्ने कर्म मात्रै छ, आफ्नो भन्ने कर्म मात्रै छ भनेर राम्रो गरी बुझेर विश्वास भएको सम्मादिष्टिलाई कम्मसगत सम्मादिष्टि हो। यो कम्मसगत सम्मादिष्टिले फल के दिन्छ त भन्दा भव सम्पत्ति र भोग सम्पत्ति, यिनी फल दुई प्रकारका फल दिन्छ। भव सम्पत्ति, भोग सम्पत्ति। भव सम्पत्ति, भव विपत्ति भनेको चार अपाय गएको भवलाई भनेको, दुर्गति भवलाई भव विपत्ति। भव सम्पत्ति भनेपछि सुगतिको भव, सुगति सुगतिको सुखभोग दिलाउने कम्मसगत सम्मादिष्टिले। कम्मसगत सम्मादिष्टिबाट नै तपाई हामीले निर्वाणको प्रार्थनाले गरिएको भएको हुँदाखेरि निर्वाणलाई पनि सहयोग गर्छ। र यसको विशेष फल दिने चाहिँ भव सम्पत्ति, भोग सम्पत्ति। भव सम्पत्ति सुगतिको भव दिनु, सुगति काम सुगति लोक 7 लोक, मनुष्य लोक एउटो, देवलोक 6वटा हो। यिनी 7 सुगति लोक कम्मसगत सम्मादिष्टिले दिन्छ। अनि सुगति र सुगतिमा प्राप्त हुने सुख भोगहरू, सुख भोग आफूले कम्मसगत सम्मादिष्टि अनुसारले कति पुण्य गर्न सकेको छ त्यही अनुसारको सुख भोग पनि दिन्छ। यो चाहिँ कम्मसगत सम्मादिष्टिले यसले दिने फल। र दोस्रोमा ध्यान सम्मादिष्टि। दोस्रोमा के हो?
योगीहरू कमसेकम त सम्मादिष्टिको बारेमा यति भए बुझ्नुभयो। अनि यसको अलिकति अझै के भन्न चाहन्छु भने, हिजो मैले दिट्ठ धम्म वेदनीय कर्म, उपपज्ज वेदनीय कर्म, अपरापरिय वेदनीय कर्म, अहौसिक कर्म, चार प्रकारकालाई हिजो मैले संक्षिप्तमा भने। दिट्ठ धम्म वेदनीय कर्म भनेको यही जन्ममै फल दिने कर्मलाई, अहिले गरेको कर्म यो जन्ममा गरेको यही जन्ममै फल दिने कर्मलाई दिट्ठ धम्म वेदनीय कर्म भनिन्छ। अहिले गरेको कर्मले दोस्रो जन्म फल दिने कर्मलाई उपपज्ज वेदनीय कर्म भनिन्छ। अहिले गरेको कर्मले यो जन्म पनि दिन्न, दोस्रो जन्म पनि दिन्न, तेस्रो जन्मबाट फल दिँदै जाने कर्मलाई अपरापरिय वेदनीय कर्म। तपाई हामीमा कर्म गरिसक्दाखेरि दिट्ठ धम्म वेदनीय पनि हुन्छ, उपपज वेदनीय कर्म पनि हुन्छ, अपरापरिय वेदनीय कर्म पनि हुन्छ। यसमा फल दिन नसक्ने भएर त्यसको फल दिन नसक्ने कर्मलाई चाहिँ अहौसिक कर्म भनिन्छ। जस्तै यो जन्ममा फल दिने दिट्ठ धम्म वेदनीय कर्म हाम्रा कति छन्, अनगन्ती छन्। यी अनगन्ती कर्महरू सबैले फल दिन मौका पाउँदैनन्। किन यो जन्ममा ऊ, मैले हिजो भने, ऊ कलिलो छ। कलिलो हुँदाखेरि 7 दिन, 7 महिना, 7 वर्षभित्र त्यति भित्रमा दिए दिन्छ। यदि दिन सकेन भने त्यो फल दिन नसक्ने भएर जान्छ, अहौसिक हुन्छ। के हुन्छ? दोस्रो जन्मलाई फल दिने पनि अहिले तपाई हामीले गरिएका अपरापरिय पनि कति छन् नि। हामीले कर्म गर्ने बित्तिकै, चेतना हुने बित्तिकै यिनी तीन प्रकारकै हुन्छन्। मैले हिजो भने नि, जवन चित्त 7वटा, कर्म बन्ने चित्त 7वटा भइसकेका हुन्छन्। त्यसमा आखिरीको चित्त उपपज वेदनीय कर्म हो। दोस्रो जन्मलाई एउटाले फल दियो, अरूलाई मौका लागेन। मौका लागेन भने अब तेस्रो जन्ममा फल दिन नसक्ने हुनाले ती पनि के हुन्छन्? अहौसिक हुन्छन्। के हुन्छन्? अहौसिक नहुने कर्म चाहिँ अपरापरी अवेदनीय कर्म। अपरापरी अवेदनीय कर्म चाहिँ ती कर्म अहौसिक हुँदैनन्। ती कहिले चाहिँ सबै अहौसिक हुन्छन् भन्दा अरहन्त मार्ग ज्ञान, अरहन्त फल ज्ञानमा पुगेपछि बल्ल ती कर्म सबै अहौसिक हुन्छन्। किनकि अरहन्त ज्ञान प्राप्त गरिसकेपछि अब फेरि अर्को जन्म छ त। अर्को जन्मलाई वट्टबाट भन्ने भने के वट्ट भनिन्छ? जन्म लिनु जाति भनेको खण्ड कति? 5 खण्ड। के वट्ट हो? विपाक वट्ट। के वट्ट हो? मैले यहाँ सोधेको चाहिँ नयाँ योगीलाई सोधेको होइन, पुराना भएकालाई सोधेको, कतिको जवाब दिनुहुन्छ भनेर। कतिपय चाहिँ धेरै पुरानो भएपछि खिया लाग्दै जान्छ, कतिको चाहिँ जति पुरानो भयो उति ज्ञान पनि छिप्पिँदै जाने पनि हुन्छ। खिया लागेको छ कि छैन भनेर यसरी सोधेको। र विशेष गरी ध्यानशिविर पनि बीचमा धेरै अब हुन पाएन कोरोनाको बेलामा, कोरोनाले गर्दा, अनि पछि देशकाल परिस्थितिले गर्दा। त्यसो हुँदा सबैको लागि अहिलेका देशनाहरू नयाँ जस्ता पनि हुन्छन्। सुन्दै जाँदा ए यो सुनेको, यो जानेको थिएँ, यो जानेको थिएँ, पुरानालाई चाहिँ। कतिपयलाई ए यो सुनेको थिएँ कि थिएन खियाल आएको त, खियाल आयो भने चाहिँ सुनेको पनि थिए कि थिएन भन्ने जस्तो हुन्छ। नयाँ योगीलाई त तत्कालीन उत्तर दिन गाह्रो पर्छ। अघि भने जाति पञ्चखन्ध भन्ने बित्तिकै त्यसलाई वट्टबाट भन्यो भने के वट्ट भनिन्छ? विपाक वट्ट हो। त्यो विपाक खन्ध नै नभएपछि अरू कर्महरू फल दिनलाई ठाउँ पाउँदैनन्। किन फल दिने कर्म जो विपाक भएको यो खन्धको लहरको आधारमा हुने हो नि त। खन्धको लहरको आधारमा हुने भएको हुँदाखेरि यो विपाक खन्ध नै नभएपछि ती कर्म पनि त्यही हराएर जान्छन्। अरहन्त मार्ग ज्ञान, अरहन्त फल ज्ञानमा बुझ्नुभयो नि। अरहन्त मार्ग ज्ञान, अरहन्त फल ज्ञान भएपछि अब उता परिनिर्वाण, परिनिर्वाण भएपछि अब खन्ध छ त? खन्ध छैन। यी अहिले योगीहरू यहाँ निरन्तर चलिरहने पञ्चखन्ध छ कि छैन? पञ्चखन्ध भन्दाखेरि योगीहरू अब धेरै जस्तोले चाहिँ यो बसेको शरीर भन्ने लिनु होला, त्यसलाई नलिनुहोस्। क्षण क्षणमा भइरहेको खन्ध, क्षण क्षणमा भइरहेको, क्षण क्षणमा बनिरहेको छ, बिग्रिरहेको छ, बनिराखेको छ, बिग्रिरहेको छ। अहिले अब यहाँबाट मैले जति यहाँ भन्दैछु, शब्द ठोक्किन्छ, सुनेको मन उत्पत्ति हुन्छ, बिग्रिन्छ, फेरि अर्को ठोक्यो, अर्को मन उत्पत्ति हुन्छ, बिग्रिन्छ। घरिघरि उत्पत्ति विनाश, उत्पत्ति विनाश भइरहेको यो पञ्चखन्ध। अनि तपाई हाम्रा अनमतग संसारदेखिका कर्महरू कहाँ छन् त भन्ने भने कर्म त अनित्य हो। कर्म पनि के हो? किन कर्म भने चेतना, चेतना नै अनित्य हो। तर अनित्य भए तापनि फल दिने शक्ति स्वरूप चाहिँ नामरूपको लहरमा चलिरहेको हुन्छ। नयाँ नयाँ उत्पत्ति हुने खण्डमा उत्पत्ति भइरहेको हुन्छ। अनमतग संसारदेखिका कर्महरू, अपरापरीय कर्महरू, यी त अब तपाई हामी अरहन्त मार्ग ज्ञान फल ज्ञान नपाउन्जेल, परिनिर्वाण नहुन्जेल हौसिन्नन् नि त। जस्तै हामीले अहिले यहाँ योगीहरू कटहरका बुटाहरू देख्नु भएको छ नि, पहिला यहाँ बिहारमा अरूले दान गरेको कटहर अनि खाएर यो मिठो छ भनेपछि त्यसको दानोलाई रोपेका हुन्। अहिले हेर्दाखेरि जुन रोपेको ठाउँमा त्यो दानो खोज्ने भने पाइन्छ? जति खोजे पनि अब पाइन्छ त? जुन रोपेको कटहरको दानो त छैन, आँप फल दिन्छु भनेर हुन्छ? दानो नभए तापनि उसको शक्ति, उसको जुन फल फल्ने शक्ति त्यो वृक्षभरि फैलेको छ। बुझ्नुभयो नि? त्यस्तै कर्म अनित्य हो, चेतना अनित्य हो। अनित्य भए तापनि फल दिन सक्ने शक्ति चाहिँ नामरूपको लहरमा चलिरहेकै हुन्छ, कतिखेर पनि फल दिन सक्छ। बुझ्नुभयो नि? र तपाई हामीले गरिएका यिनी अपरापरी अवेदनीय कर्म, यिनी चाहिँ तेस्रो जन्मबाट बल्ल फल दिने हुन्। मौका पाए पाए अनुसारको जन्ममा फल दिँदै जान्छन्। दिट्ठ धम्म वेदनीय कर्म चाहिँ अलि कलिलो, उसलाई कुनै आसेवनको सहयोग पनि भएन, उपनिश्चय प्रत्याहारको सहयोग पनि भएन। किन ऊ पहिलो भएको चित्त प्रथम जवन चित्त हो नि त। पहिलो भएको चित्तको कारणले गर्दा अब त्यो बिग्रेर दोस्रो हुनलाई उपकार गर्दैखेरि त्यसको उपनिश्चय पाएको हुनाले दोस्रोबाट तगडा हुँदै आयो। पहिलोलाई कुनैको उपनिश्चय नपाएको हुँदा ऊ कमजोर भयो। त्यही भएर 7 महिना भित्रमा फल दिए, 7 वर्षभित्रमा फल दिन सके जति दिन्छ, त्यतिमा मौका परेन भने हौसिन्छ। जस्तै यो प्रथम जवन चित्तले दिट्ठ धम्म वेदनीय कर्म कलिलो भए तापनि उसले अर्को के काम पनि गर्छ भन्दा कुशलले कुशललाई नै स्वागत गरेको हुन्छ, अकुशलले अकुशललाई नै स्वागत गरेको हुन्छ। कुशल भइरहेको बेलामा कुशल पुण्य गरिरहेको बेलामा पहिला पहिलाका अपरापरीय कर्महरू कति छन्, कुन कुनको समय छ फल दिन हामीलाई थाहा छ त। तर अहिलेको यो कुशल चेतना भइरहेको, दिष्ट धम्म वेदनीय कर्म कुशल भइरहेको छ भने त्यसले कुशललाई हमेसा स्वागत गरिरहेको हुन्छ। यदि अतीतको कुनै कुशलले फल दिन आयो भने ऊ मिसेर तागातिलो भएर फल दिन्छ, सँगै मिस्से नपाउने त। अकुशललाई उसले स्वागत गर्दैन, अकुशललाई सकेसम्म उसले रोक्न प्रयास गर्छ। कुशलले कुशललाई स्वागत गरेको हुन्छ। जस्तै कि मैले पहिला पहिला पनि भनिरहेको थिएँ, तिस्स भन्थे, जेतवन विहारमा विहार लिएको समयमा बर्खवास भर्खर सिद्धेर भगवानको दर्शन गर्न भनेर जेतवन विहार आइपुग्नुभयो। अनि उहाँ बर्खवास लिएको ठाउँमा त्यो गाउँमा चाहिँ अलि दुखिया गाउँ थियो। अलि दुखिया गाउँ हुँदाखेरि खान प्रशस्तै थिएन। चामल पनि कति कनिकाहरू, खस्रा चामलहरू, गुजेडा चल्ने मात्रै थियो। तर उहाँ त्यहाँ बर्खवास लिँदाखेरि उहाँलाई खानके त्यति राम्रो भएन। उहाँलाई खानके राम्रो भएन। अब दिनको एक छाक खाने हो, तै पनि राम्रो खाना भएन। जेतवन विहार पुग्दाखेरि त बिचरा धेरै नै लुताउनु भएको थियो। अनि उहाँकी बहिनीले दाजु भन्थे, जङ्गलमा बर्खवासमा उहाँलाई आहार ठिकले मिलेनछ भनेर अनि घरमा निमन्त्रण गरेर राम्रो भोजन घिउ हालेर अनि उहाँले के रुचाउनुहुन्छ त्यही अनुसारका तरकारीहरू सबै तन्जमन्ज बनाएर दान गर्नुहुन्छ। अब दाजुको रुचि बहिनीलाई थाहा थियो। अनि उहाँ पनि धेरै समयसम्म राम्रो आहार लिन नपाउनु भएको, एक्कासी राम्रो लिन पाउँदाखेरि अलिकति उहाँको आहार मतन्यु भएन। आहारालाई आफूले अटाइटाले रोक्नु भएन, अलि धेरै नै खानुभयो। पहिला खस्रो अनि खोलेहरू त्यस्ता सजिलै पच्ने खाइरहेको आन्द्रा एक्कासी राम्रो घिउसँग खाँदाखेरि त पच्न गाह्रो भयो। त्यो दिन बहिनीले चिवर पनि दान गर्नुभएको थियो। अनि उहाँ घर बिहार आएर भोलि त यो चिवर लगाएर बहिनीकै घरको बाटो भिक्षाटन जान्छु, बहिनीले देख्यो भने पनि ऊ खुसी हुन्छ, उसले दान गरेको चिवर लगाएर आउनुभयो भनेर खुसी हुन्छ, उसलाई पनि मनमा प्रीति हुन्छ भन्ने त्यो मनमा कुरा खेलिरहेको थियो। रात्रि जब त्यो अपच हुँदाखेरि अनि सम्पूर्ण पेटमा पञ्चवायुहरू उठेर आयो, हावा, अनि हावा उठेर आयो, औषधि पनि भएन उहाँलाई। अनि राति त्यसैले गर्दाखेरि नै उहाँलाई चिन्ता भयो, ला म भोलि भिक्षाटन जान सक्दिनँ होला, यो नयाँ चिवर लगाएर भिक्षाटन जान्छु भनेको भोलि जान सक्दिनँ होला, जान पाउने भने त बहिनी कति खुसी हुन्थे भन्ने त्यो मनमा आइदियो। त्यो मनमा आइदियो र अनि त्यहीँ बिमार बढ्दै गयो, देहान्त हुनुहुन्छ। मन चिवरमा गएर उपादान भइदियो। यो चिवर लगाएर भिक्षाटन जाने भने बहिनी कति खुसी हुन्थे भन्ने मनमा त्यो थियो नि त। र त्यो कर्म उहाँको त्यो मृत्युको नजिकमा भइदियो। मृत्युको नजिकमा भएको कर्मलाई हामीले आसन्न कर्म भनिन्छ। के कर्म भनिन्छ? आसन्न कर्म भनिन्छ।
दिनौं गरिरहने कर्म छन् भने त्यसलाई आचिन्न कर्म भनिन्छ। त्यो दिनौं गरिरहने कर्म आचिन्न कर्म, र मृत्युको नजिकमा भएको कर्म चाहिँ आसन्न कर्म। आसन्न कर्म आखिरीमा भएर पहिल्यै फल दिन मौका पाउँछ। अरू कर्म त थुप्रो छन्। उहाँका जेतवन विहारमा 227 शील राम्रो पालन छन्, राम्रो विनयमा केही दाग छैन। तर शील जति नै पवित्र भए तापनि त्यो अन्तिम अवस्थामा तान्ने हो नि त मन। तानिएको के हो अरे? उपादान। उपादान पचया त्यो अन्तिममा त्यो कर्म भइदियो। त्यो कर्म भइदिँदाखेरि म्हाले स्याहारले भन्नुभएको चाहिँ चिवरमा तान्नेकै कर्मले अपाय जाने त होइन अरे। उहाँ त्यहाँबाट मृत्यु हुनुभयो, हुने बित्तिकै प्रेत स्वरूप हुनुभयो, जुम्रो जस्तो प्रेत, जुम्रोको आकार भइएको प्रेत। प्रेतका आकार विभिन्न प्रकारका आकार हुन्छन्, साना मसिना भुसुनादेखिबाट ठुला समानका आकारका प्रेत हुन्छन्। तर उहाँ त्यो चिवरको कारण पर्दिँदाखेरि, चिवरमा तानिएको कारण पर्दिँदाखेरि मर्ने बित्तिकै त्यहीँनेरि जुम्रो प्रेत उपपत्ति भव, प्रेतको भव चाहिँ उपपत्ति, गर्भवासमा जान पर्दैन र उपपत्ति प्रेत हुन पर्यो भन्दा उहाँलाई त्यत्रो नियम पालन गर्नुभएको, त्यति पवित्र शील भएको तापनि त्यो शीलले फल दिने मौका पाएन। त्यो पवित्र शील त उहाँको आचिन्न शील हो नि त, तर अन्तिममा गएर आसन्न कर्म आइदियो। अनि त्यो तान्नेको उपादान, उपादान भन्ने कुशल हो कि अकुशल हो? चिवर भन्ने त अरहत ध्वज हो, चिवर भन्ने अरहत ध्वज हो, राम्रो हो। तर जुन तानिने चाहिँ उपादान चाहिँ अकुशल हो। तर चिवरमा तानिएको हुँदाखेरि त्यस्तो ठुलो अपाय दुर्गति फल दिने अकुशल त होइन, अपाय दुर्गतिलाई फल दिने अकुशल त होइन। तर दुर्गतिलाई फल दिने कर्मलाई स्वागत गर्न सक्ने भइदियो हो। त्यो कर्मले बाटो खोलिदिँदाखेरि अरू अकुशल कर्मले आएर फल दिने मौका पायो। फल दिने मौका पाउँदाखेरि जुम्रो प्रेत भएर चिवरमै उत्पत्ति भयो। पछि उनी देहान्त भए, उनको सद्गत भयो। अनि भिक्षुहरूले चिवर यो म लिन्छु म लिन्छु भन्दाखेरि त्यो प्रेत अझै चिवरमा तानिरहेको छ। ए मेरो चिवर मैले दिन्न, मेरो बहिनीले दान गरेको मेरो चिवर दिन्न भनेर त्यो प्रेत कराउँछ। तर कसैले सुन्नुहुन्न त्यहाँ भन्तेहरूले। भगवानले चाहिँ सुन्नुहुन्छ। भगवानका कान दिव्य श्रोता कान हो नि त, कस्तै मसिनो आवाज पनि सुन्नुहुन्छ। अनि त्यो सुन्दाखेरि यसो हेर्नुभयो, हेर्दाखेरि त ए त्यसो त अहिले जुम्रो प्रेत भइसकेछन् देख्नुभयो। अनि यदि कोही भिक्षुले त्यो चिवर लग्यो भने, मेरो चिवर यिनले लग्दे भनेर भिक्षुलाई त्यो प्रेतले भिक्षुलाई अनेक नराम्रो चिताउन पुग्छ, अनेक नराम्रो वचन लाउन सक्छ। तर जति नै वचन लगाए पनि गाली गरे पनि भिक्षुले सुन्छन् त? कसले सुन्छ? भगवानले। अब भगवानका दिव्य श्रोता कानले कस्तै आवाज पनि लुक्दैन। अनि त्यो गाली गरेको कारणले फेरि अविची पुग्न सक्छ। उसको आयु हेर्दाखेरि 7 दिन मात्रै छ, 7 दिन मात्रै छ। यदि भिक्षुलाई अब गाली गर्छ, यो मेरो चिवर भनेर झन तानिन्छ, गाली गर्छ, त्यसले अविची पुग्छ। यदि तानिएन भने, कसैले लगेनन् भने मेरो चिवर भनेर आफ्नै चिवरमा रमाएको हुन्छ। 7 दिनमा उसको आयु सकेर उसका फेरि कुशल पुण्यहरूलाई मौका लाग्छ र सुगति जान्छ। देख्नुभयो, देखेर अनि भगवानले ए 7 दिनसम्म त पर्ख्या हो, बल्ल त सद्गत भएको छ। 7 दिनपछि अनि भिक्षुले चिट्टा तानेर जसलाई पर्छ उसले लिनु भनिदिनु भयो। 7 दिन उसको आयु सकुन्जेल पर्खिन लाउनु भयो। भन्न खोजेको चाहिँ दिट्ठ धम्म अकुशल भयो, त्यो मृत्युको नजिकैमा अकुशल चित्त हुँदाखेरि अकुशललाई उसले बाटो खोलिदियो, अरू अकुशलले आएर फल दिन मौका पाए। यदि अहिले पचुपन्नमा कुशल भइरहेको छ भने कुशल चेतनाले कुशललाई बाटो खोलिदिएको हुन्छ, कुशललाई स्वागत गरेको हुन्छ, अकुशलले अकुशललाई स्वागत गरेको हुन्छ। त्यही भएर अब तपाईँ हामी जो ध्यान भावना आचरण गर्दाखेरि एकपालि हेर्दाखेरि एकपालि एकपालि दिट्ठ धम्म कति हुन्छन् यिनी दिट्ठ धम्म कुशलहरूले कुशललाई हरदम स्वागत गरिदिरहेको हुन्छ। र जति यो मन क्लेशतिर तान्यो उति अकुशल भइरहेको हुन्छ, अकुशलले अकुशललाई नै स्वागत गरेको हुन्छ। त्यही भएर यो दिट्ठ धम्म वेदनीय कर्म कलिलो छ भने तापनि यसको काम चाहिँ धेरै छ, बहुतै क्षमतावान छ। तपाईँ हामी मर्ने बेलामा एउटा सानो अकुशलतिर मन तान्यो भने त्यसले नै अकुशललाई बाटो खोलिदिन्छ या त्यही नै तगडा भएर पहिले फल दिने हुन्छ। हो यो अन्तिममा भएर अन्तिममा आएर पहिले फल दिने कर्म आसन्न कर्म हो। के कर्म हो? तपाईँ हामी पनि एक दिन अब मृत्युशय्यामा पुगिन्छ। जब हामी मर्ने हालतमा पुग्दाखेरि अब मनमा त के के आउँछ आउँछ नि, यदि अकुशल चित्तहरू भइदिइराख्यो भने अकुशललाई स्वागत गरिरहेको हुन्छ, त्यही आसन्न कर्म भन्देर त्यसले पहिले फल दिन्छ। मर्ने बेलामा यदि कुशल चित्त भइरहेको छ, आफूले गरेका पुण्यहरू सम्झिनु भएको छ भने, आफूले सुनेका धर्मलाई मनन गर्नुभएको छ या आफूले गरेका पुण्य, आफूले गरेको दानलाई सम्झिनु भएको छ, त्यही नै सम्झिनु भइरहेको छ भने पनि दुर्गति जान पर्दैन, त्यही आसन्न कर्म भनेर पहिले फल दिन्छ। यदि अकुशलतिर मन गयो भने त ला अब म मर्छु होला, म मर्यो भने यिनी रहेका छोराछोरी नाति नातिना यिनलाई कसले हेरिदिन्छ, कहाँ कति लिन थियो कति दिन थियो, अब त्यतापट्टि मन तानिँदै गयो भने अकुशल आसन्न कर्म बन्थ्यो। अकुशल आसन्न कर्म बन्थ्यो भने दुर्गति गइन्छ। किन तपाईँ हामी गरुक कर्म छैन भने, गरुक कर्म छ भने त गरुक कर्मले पहिले फल दिने हो। अहिले योगीहरूमा अकुशलका गरुक कर्म योगीहरूमा छैन, किनकि योगीहरूमा नियत मिथ्या दृष्टि पनि छैन। कर्म र कर्मको फलमा विश्वास छ कि छैन? कर्म र कर्मको फलमा विश्वास छ भने यो नास्तिक दृष्टि छैन हो, यसलाई नियत मिथ्या दृष्टि भनिन्छ। कर्म भन्ने छ, राम्रो कर्म भन्ने पनि छ, नराम्रो कर्म भन्ने पनि छ। राम्रो कर्मको राम्रो फल, नराम्रो कर्मको नराम्रो फल भन्ने परिपूर्ण विश्वास छ कि छैन? विश्वास छ भने नियत मिथ्या दृष्टि छैन। चार अपाय जान पक्को भएको दृष्टि चाहिँ छैन। मातु घातक आमा मारेको कर्म पनि कसैमा छैन। पितु घातक पिता मारेको कर्म पनि छ त? अरहन्त घातक अरहन्त मारेको कर्म पनि छैन।
सँग भेद गरेको कर्म पनि छैन, भगवानलाई चोट पुर्याउने गरेको कर्म पनि छैन। किन यतिखेर भगवानलाई चोट पुर्याएर पनि हुँदैन, परिनिर्वाण भइसक्नुभयो भने यिनी पाँचवटा कर्म, यसलाई भारी कर्म भनिन्छ, गरुङ्गो कर्म। यदि यिनी पाँचवटामा एउटा एउटा छ भने चाहिँ अपाय दुर्गति पक्को हो, त्यसलाई कुनै पुण्यले पनि रोक्न सक्दैन, दोस्रो जन्म अपाय जान पक्को छ। यदि कुशलपट्टिको हो भने ध्यानलाभी, ध्यान सिद्धि भइसकेको, ध्यान सिद्धि प्राप्त भइसकेको र त्यो ध्यान सिद्धिमै अटल रहन सकेको हो यो व्यक्ति हो भने पनि ब्रह्मलोक जान पक्को छ। ध्यान सिद्धि प्राप्त भयो, अन्तिम अवस्थासम्म ध्यान सिद्धि बिग्रेन, ध्यान सिद्धि नै अटल रह्यो भने ब्रह्मलोक जान पक्को छ। यो कुशलपट्टिको। श्रोतपन्न ज्ञान प्राप्त भइसक्यो भने पनि चार अपाय नजानको लागि पक्को छ। श्रोतपन्न ज्ञान प्राप्त भइसक्यो भने चार अपाय नजानलाई पक्को छ। मनुष्यलोक, देवलोक, सुगति मात्रै हुन्छ। भन्दा योगीहरूमा अकुशलतिर पनि गरु कर्म छैन, कुशलपट्टि पनि अपायको ढोका बन्द भएको पक्को भएको छैन भने बिचाको व्यक्ति हो नि त। बिचाको व्यक्ति चाहिँ अन्तिममा आउने यो आसन्न कर्म डरलाग्दो हुन्छ। आसन्न कर्म त्यो अन्तिम अवस्थामा आउँछ, मर्ने बेलामा जब यता बाँच्नेपट्टिको आश सकियो, अब चाहिँ मर्छु, अहिले मर्छु कि भरे मर्छु कि, त्यो अवस्थामा पुग्दाखेरि त्यो बेलामा भएर आएको कर्म, त्यो बेलामा भएर आएको कर्म भन्दा हामीले काय वचनले गरिराखेको होइन नि, चेतनाबाट पनि हुन्छ नि। यदि त्यो बेलामा परिवारमा तानियो के भयो भने त्यो तानिएको अरू हो कि अकुशल हो? चिवरमा तानिँदाखेरि त तान्नेकोले गर्दाखेरि त्यसो जुम्रो हुन पर्यो भने यता परिवारमा, कामगुणमा, धन सम्पत्तिमा, काम व्यापारमा, लिना दिनामा कसलाई कति दिन थियो ला, दिन पाइन, त्यो बेलामा नतानिनु। यदि तानियो भने त्यही अकुशलले पहिले फल दिन्छ। लिन जतिसुकै होस् या दिन जतिसुकै होस्, सब भुलिदिनु। त्यो बेलामा आफूले गरेका कुशल टाठो, जुन आफूलाई चित्त बुद्ध कुशल के गरिएको छ, जुन टाठो रूपमा छ, त्यसैलाई सम्झेर बसे पनि सुगतिलाई पक्को छ। अझ विपश्यना योगी हो भने त अरू केही कुशल सम्झिनै पर्दैन। अनित्य, दुःख, अनात्मा भएकोलाई मनन गरिदिनु भयो भने सुगति जान मात्रै होइन, देवलोक गएर श्रोतपन्न ज्ञान पनि पाइनेछ। विपश्यना व्यक्ति हो भने चाहिँ त्यो बेलामा खण्डको अनित्य, दुःख, अनात्मा भएको स्वभावलाई हेर्नु, एउटैलाई देखे हुन्छ, अनित्य देखे पनि हुन्छ। अनित्यलाई मनन गरेर हेर्नु, त्यो मनन छ भने पनि त्यो चेतना यो आर्य अष्टाङ्गिक मार्गको चेतना हो नि त। आर्य अष्टाङ्गिक मार्गको चेतना भएकोले गर्दाखेरि त्यही आसन्न कर्म बनिदिन्छ र देवलोक। अनि यहाँ मनन गर्दै गर्दै देवलोकमा उत्पत्ति भएको कारणले देवलोकमै श्रोतपन्न सकृतगामी ज्ञान पाएर त्यतै त्यतै अरहन्त भएर परिनिर्वाण लिन्छ, फेरि आउन पर्दैन। सबभन्दा राम्रो चाहिँ विपश्यना मनन गरेर मर्नु। र अब तपाईँ हामी कसको कति समय छ कसैलाई त थाहा छैन। अर्को साल पनि हामी भेटौँ भन्ने केही ग्यारेन्टी छ? अर्को सालमा को को भइन्छ को को भइन्न थाहा नै छैन नि। त्यसो हुँदाखेरि यो कुरा चाहिँ आफ्नो साथमा राखिराख्नु। अन्तिम अवस्थामा पुगेदेखि अब कतैतिर आफ्नो आएको या हुन्न नि त, त्यो बेलामा आधार हुन्न नि त, सबै बिर्सेर धर्म मनन गर्नु।
यो बेलामा धर्म एउटा मात्रै आफ्नो आधारित हुन्छ। र त्यसरी मनन गरिएको छ भने तपाई हामी दुर्गति जान पर्दैन। र यदि मनन गर्ने पनि सकिएन, मर्ने बेलामा अकुशलतिर पनि होइन कुशलतिर पनि भएन, कतिपय अब कति दिनसम्म कोमामा गएर त्यही कोमाबाट नै सकिने पनि छन् नि होइन। तिनमा कुनै नित्य गरिएको आचिन्न कर्म पनि छैन, नजिकमा भएको आसन्न कर्म पनि छैन भने त्यस्तालाई चाहिँ कतात्त कर्मले फल दिन्छ। कहिले कता नै गरेका कर्महरू हुन्छन्। आफू कतै यात्रा हिँड्दाखेरि कुनै ठाउँमा दुःख देखेर ए सहयोग गर्छु भनेर त्यहाँ गएर अलिकति सहयोग गरियो भने पनि पुण्य भयो कि भएन? तर आफूले त्यो दैनिक गरिरहने पुण्य त होइन, त्यस्तै मौका पर्दा कहिले कता नै गरिने पुण्य हो, त्यसलाई कतात्त कर्म भन्छ। र त्यो अवस्थामा चाहिँ कतात्त कर्मले पनि फल दिने मौका पाउँछ। भन्नुभयो नि, दिट्ठ धम्म वेदनीय कर्म, गरुक कर्म, आचिन्न कर्म। आचिन्न भनेको चाहिँ दैनिक गरिरहने कर्म, दैनिक गरिराखेको छ भने त्यो तेजिलो हुँदै जान्छ। जस्तै अहिले अब योगीहरू घरमा पनि दिनको एक ट्याम दुई ट्याम नबिराइकन ध्यानको आचरण गर्ने बानी गराइयो, दिनौँ गरिएछ भने त्यो आचिन्न कर्म भइदिन्छ। यदि दिनौँ बिहान उठ्ने बित्तिकै या सुत्ने बेलामा भगवानलाई ढोक वन्दना गरियो एकछिन भए पनि त्यो आचिन्न कर्म भइदिन्छ। र दैनिक ध्यान गरियो भने पनि आचिन्न कर्म भइदिन्छ। आचिन्न कर्म धेरै हुँदै गएपछि ऊ तगडा भएर आउँछ। गरु कर्म छैन भने आचिन्न कर्मले फल दिन्छ। आचिन्न कर्म पनि भएन भने आसन्न कर्म। आसन्न कर्म चाहिँ आचिन्न कर्म भित्रैबाट पनि कहिलेकाहीँ त्यो नजिकमा भएर बलियो भएर आएर फल दिने हुन्छ। अनि आचिन्न पनि छैन आसन्न पनि भएन भने कतात्त कर्म, अर्को जन्मलाई फल दिने कर्म कति प्रकारका? कति प्रकारका? चार प्रकारका। के के अरे? एउटा आयो नि सबैलाई, गरु कर्म, आचिन्न कर्म, आसन्न कर्म, कतात्त कर्म। सजिलो हाम्रो नेपाली भाषासँग पाली सजिलो छ। आसन्न भनेको नजिकमा भएको कर्म, कतात्त भनेको कता कतानी गरेको कर्म, कहिले कतानी गरेको कर्म। र अहिले तपाई हामीलाई पचुपन्नमा पनि फल दिइरहेका कर्महरू छन्। एउटा उपथम्बक कर्म छ, एउटा उपपिलक कर्म छ, एउटा जनक कर्म, उप थम्बक कर्म, उपपिलक कर्म, उपघातक कर्म। चारवटा। कतिवटा? चारवटा। के के अरे भन्नुहोस् त? जनक कर्म भनेको, जनक भनेको फल दिएको कर्मलाई भनिएको, फल दिएको कर्मलाई जनक कर्म भनिन्छ। उपथम्बक कर्म, उप नजिकबाट, थम्बक सहयोग गरिरहने कर्म, नजिकबाट राम्रोको लागि सहयोग गरिरहने कर्मलाई उपथम्बक कर्म भनिन्छ। अब जस्तै कि काम गर्दाखेरि पनि कामै छैन भने तापनि एक न एकतिरबाट आफूलाई आयस्ता गरिदिइरहेको छ, एक न एकतिरबाट घर गुजारा चल्ने काम भइरहेको चाहिँ गरिदिइरहेको छ, उपथम्बक कर्म। उपपिलक कर्म भनेको पिराउने कर्म, नजिकबाट पिराइरहन्छ, गर्दै गयो एकातिर बिग्रिन्छ, फेरि अर्कोतिर बिग्रिन्छ, ला भनौँ, फेरि अर्कोतिर अब हुन्छ कि भन्यो एकातिरबाट फेरि बिग्रिन्छ। नजिकबाट आफूलाई पिराइरहने कर्मलाई उपपिलक। कहिले गर्ने नसकिने बनाउँछ, कहिले सन्चो छैन, डाक्टरकोमा जाँदा खै तपाईँलाई केही रोग पनि भेटिएन भनिदिन्छ, तर आफूलाई चाहिँ सन्चो छैन, बिरामी जस्तो। बिरामी भन्दाखेरि बताउने बिमार पनि केही पनि छैन, तर आफूलाई सन्चो चाहिँ छैन। नजिकबाट पिराइरहने कर्म, नजिकबाट के हो? पिराइरहने कर्म। कायमा पिराउँछ, कहिले मनमा पिराउँछ, यतिकै मनमा त्यत्तिकै अशान्ति भइरहेको हुन्छ। सम्झना आउँदा पनि अशान्ति हुने विषय नै सम्झना आउँछ, तिनै मात्रै मनन हुन्छ। मनमा सधैँ पिरौलो मात्रै दिइरहने उपपिलक कर्म। के कर्म अरे? ऊ चाहिँ एकैटी भताङ भुङ्ग चाहिँ बनाउँदैन, थोरै आफूलाई नजाने पिराइराख्ने कर्म। उपथम्बक भनेको आफूलाई नजानिदो तरिकाले सहयोग गरिरहने कर्म। अब त ला दुःख हुन्छ कि भन्यो, एक न एकतिरबाट आड मिलाइरहेको हुन्छ। अब त दुःख हुने भयो भने एक न एकतिरबाट सहयोग भइरहेको हुन्छ। उपथम्बक कर्म। उपघातक कर्म चाहिँ एकैटी पल्ले फाल पुर्याउने कर्म, ज्यान पनि जान्छ उपघातक। र एकैटी आफ्नो काम व्यापार घरद्वार सबै पनि तोडिदिन सक्छ। कतिका घर जल्छन्, कतिका घर बस्नै नहुने हुन्छन्, भन्नुभयो नि। कतिका परिवारै हिना र बिना हुन्छन्। एक त सबै जलेको छ, त्यसैमाथि आफ्नो चोटपटकले इलाज गर्न पनि नसक्ने स्थिति। उपघातक कि त ज्यानै जान्छ। त्यस्तै राम्रोपट्टिबाट पनि नपत्याउँदो प्रकारले आफूलाई जम्मै कमाइ हुने, सबै थोक राम्रो भएर आउने, या लाटरी खुल्ने, मोगोकको भनाइले भन्ने हो भने पछाउ मिल्ने, भन्नुभयो नि। र यी चार प्रकारका कर्म पनि हाम्रो दैनिक जीवनमा भइरहेका हुन्छन्, भन्नुभयो नि। योगीहरूलाई उपथम्बक कर्मले फल दिएको छ कि छैन? उपपिलक कर्मले दिइरहेको हुन्छ। उपपिलकले उसलाई मौका पाउँदा उसले दिएको छ, उपथम्बकलाई मौका पाउँदा उसले दिइरहेको छ। तपाई हाम्रा अब ठुल्ठुलो फल दिन नसक्ने, नजिकबाट सहयोग गरिरहने या नजिकबाट पिराइरहने यिनी कर्म हाम्रा अपरापरीय कर्मबाट आउँछन् र यी कर्महरू हाम्रो दैनिक जीवनमा अहिले फल दिइरहेका छन्, भोगिराखिएको पनि छ। र यी कर्म पनि अन्तबाट आएका होइन नि त, आफैबाट भएको हो नि त। अरूले गरेको कर्मले आफूलाई फल दिने हो त? आफैबाट भएको कर्मले आफैलाई फल दिने हो नि त। त्यसो हुँदा तपाई हामी दैनिक कुशल चेतनाहरूको वृद्धि भइरहेको छ भने दिट्ठ धम्म कुशलहरू कति हो कति हुन्छन्। दिट्ठ धम्म कुशल पुण्यहरू धेरै भयो भने उपपिलक कर्मलाई उसले सकेसम्म उसले दमन गर्न प्रयास गर्छ, सकेसम्म उसले रोक्न प्रयास गर्छ। राम्रा कर्मलाई चाहिँ सकेसम्म स्वागत गर्छ। त्यसो हुँदा जति सकेको सोझो मन राखेर राम्रो कुशलको वृद्धि गर्दै जानु त तपाई हामी सबैको कर्तव्य हो कि होइन? कसको लागि गरेको हो? आफ्नै लागि। र त्यही कर्मले नै आफूलाई फल दिन्छ भन्ने परिपूर्ण विश्वास भइसकेको सम्मादिट्ठि चाहिँ कम्मसकत सम्मादिट्ठि। के सम्मादिट्ठि हो? र भगवानले त अझ चुल कम्म विभंग सूत्रमा यम कम्मम करिष्यामि कल्याणम वा पापकम, जुन कर्म आफूले गर्न लागि छ आफूले गर्न लागेको कर्मलाई पहिले विचार गरिहाल्नु, यो कल्याण हो या पाप हो, राम्रो हो या नराम्रो हो, विचार गर्नु। अनि त्यो विचारको सँगसँगै अर्को ज्ञान पनि लगाउनु अरे, तस्स कम्मस्स दायादो भविष्यामि, यही कर्म नै मेरो साथमा लाग्नेछ, म जहीँ गए पनि यो कर्म पछि लाग्नेछ। यदि आफूले पाप गर्न लागेको छ भने यो पाप मेरो पछि हमेसा पछि लाग्नेछ भन्ने त्यो मनन जति राम्रो हुँदै गयो उति पापदेखि मन डराउँछ। ए पाप कर्म, मन डराउन थाल्यो। भन्नुभयो नि, पुण्य भन्दाखेरि खुसीले गर्न सक्छ, पाप भन्दाखेरि डराउन थाल्छ। त्यही भएर कुनै कर्म गर्न लाग्दा पनि होस गरिहाल्नु, यो कल्याण या अकल्याण, पाप हो या पुण्य हो, यो गर्न उचित छ या उचित छैन, जस्तो कर्म छ त्यस्तै फल भोग्नै पर्छ, त्यो कर्म मेरो पछि लाग्नेछ, यसलाई निरन्तर मनन गर्नु हो। यसरी मनन गर्ने व्यक्तिमा दिन प्रतिदिन पुण्य बढ्दै जान्छ अरे, अकुशल घट्दै जान्छ, पुण्यहरू चाहिँ के हुँदै जान्छ? बढ्दै जान्छ। पुण्यमय जीवन जिउन पाइयो भने मर्ने बेला पनि कुनै चिन्ता भयो त? पुण्य सम्पत्ति प्रशस्तै भएपछि मर्ने बेलामा पनि, मरणमा पनि तपाई हामी धनी मरण कि गरिब मरण? अहिले यो जन्ममा आफूलाई आफू म गरिब छु कि धनी छु भनेर हेर्न पर्यो भने केले हेर्ने? पुण्यले। पुण्यले। पुण्य मैले कति गरेँ यो जन्ममा भन्नुभयो नि, पुण्य धेरै छ भने म धनी छु। अनाथपिण्डिकको अन्तिम अवस्थामा आँखाभरि आँसु बनाउँदाखेरि आनन्दले सोध्नुहुन्छ नि, हे गहपति, अहिले तपाईँ यो अवस्थामा आएर आँखाभरि आँसु देख्दा कि त तपाईँलाई यो भएको सम्पत्ति सबै छोडेर जान पर्ने भयो भन्ने मन त्यता त तानिएको होइन, उहाँले सोध्नुहुन्छ। त्यहाँ अब प्रश्न त धेरै छन्, मैले चाहिँ अहिले यो सिलसिलामा आएको कुरालाई मात्रै लिएको। यो सबै छोड्न पर्ने भयो भन्ने, छोडेर जान पर्ने भयो भनेर तपाईँ त्यसमा चिन्ता गर्नुभएको छ भन्दा होइन आनन्द, मैले लाने सम्पत्ति प्रशस्तै बनाइसकेछु, मलाई त्यो चिन्ता छैन। लाने सम्पत्ति कसो अरे? म प्रशस्तै लाने सम्पत्ति भइसकेछ, म जाँदा पनि धनी भएरै जाने हो, पुण्यको धनी छु अनाथपिण्डिकले, त्यसको लागि मलाई चिन्ता छैन। उहाँलाई चिन्ता त जुन अन्तिम अवस्थामा सुन्न पाएको धर्म हो, त्यो धर्म यति गम्भीर धर्म पनि रहेछ भनेर मैले आजसम्म कहिले सुन्न पाएको रहेनछु भनेर आँखामा आँसु आएका हुन् नि त। उहाँले अन्तिम अवस्थामा सारीपुत्रबाट सुन्नुभएको धर्म चाहिँ उहाँ अनाथपिण्डिकले नै भन्नुहुन्छ, यो धर्म यदि ज्ञान तेजिलो भएको व्यक्तिले हो भने अरे यो धर्म सुनिसक्दाखेरि अरहन्त ज्ञान पाउँछन्। यति गम्भीर धर्म किन लुकाउनु भएको, उहाँ त्यताबाट चिन्ता गर्नुभएको। अब भगवानले जसले जति लिन सक्छ त्यति दिनुहुन्छ नि त। अनाथपिण्डिकको लिन सक्ने क्षमता जति छ त्यति नै दिनुहुन्छ उहाँलाई। अब सिधै अरहन्त हुन सक्ने क्षमता भएकालाई सिधै अरहन्त हुने देशना दिनुहुन्छ। सारीपुत्रले त्यो भनेर बुझाउनुहुन्छ, मैले बुझ्छु भगवानले जसले जति लिन सक्छ त्यति दिनुहुन्छ। भगवानको करुणा, आमाले एकलौटे छोरामाथि जतिको दया माया छ, सम्पूर्ण प्राणीमा त्यस्तै भगवानको माया छ। साना बालबालिकालाई सुरुमा दुध पिलाएर उसलाई बढाउनु परेको हुन्छ, अनि त्यहाँबाट भोजन खिलाउने बेलामा पनि खोले जस्तो बनाएर, लिटो बनाएर थोरै चटाइदिन पर्छ। अब आफूले खाने जस्तो घाँस ती साना 5-6 महिनाकालाई मुखमा हाल्दैन हुन्छ त? हुँदैन नि त। उसले कति लिन सक्छ त्यही अनुसारले, अलिकति ठुलो भयो भने अब यति लिन सक्छ त्यही अनुसारले। भगवानले त्यसरी नै धर्म दिनुहुन्छ, त्यो मलाई पुरा विश्वास छ। तर भगवान पनि त एक दिन परिनिर्वाण हुनुहुन्छ। कसले कति लिन सक्छ भन्ने ज्ञान त भगवानमा मात्रै छ। भगवान परिनिर्वाण भएपछि यतिको गम्भीर धर्म बुझ्दैनन् होला भनेर धर्म देशना नगरिकन राखियो भने, यदि त्यहाँ कोही बुझ्ने व्यक्ति पनि थियो भने उनको लागि बहुत ठुलो हानि हुन्छ। त्यसो हुँदा धर्म नलुकाइदिनुहोस् भन्थे, उहाँको अन्तिम प्रार्थना हो नि त। र अहिले भन्दै आएको चाहिँ अनाथपिण्डिकलाई त्यो सम्पत्ति छोडेर जान पर्ने भयो भन्ने चिन्ता हो त? मैले लाने जति सम्पूर्ण मैले जम्मा गरिसके, म धनी भए, पुण्यको धनी भए भन्नुभएको। र हो यसरी कर्म र कर्मको फललाई परिपूर्ण विश्वास भएका व्यक्तिले चाहिँ आफू धनी हुँ कि गरिब छु भनेर हेर्दाखेरि केबाट हेर्छन् भन्दा पुण्यबाट। यदि कर्म र कर्मको फलमा परिपूर्ण विश्वास भएको छैन भने पुण्यबाट हेर्दैनन्। अहिले हालमा आफूसँग पैसा कति छ, घर कस्तो छ, जग्गा जमिन कति छ, हो त्यसबाट म यति कमाइ गरे उति कमाइ गरे भन्ने हुन्छ नि त। तर पुण्यपट्टिको कमाइलाई हेर्दैनन्। जब कर्म सकृत ज्ञान राम्रो भयो भने त्यो पुण्यलाई आफ्नो कमाइ देखेका हुन्छन्। योगीहरूले आफ्नो कमाइ केलाई देख्नुहुन्छ? अब केलाई देख्नुहुन्छ? त्यसरी भन्नु निडरपनाले। अब चाहिँ पुण्य कति कमाइ गरे, आज 3 दिन भयो भने योगीहरूलाई 3 दिनसम्म नै पुण्यमय जीवन बिताउनु भएको छ नि त। योगीहरू हल्ला गर्नुभएको छैन, होइन? हल्ला गर्नुभएको छ कि गर्नुभएको छैन? यसो योगी सेविकाहरूलाई देख्दा मात्रै चुपचाप लाग्नुभएको कि अरू बेलामा पनि हो? अरू बेलामा पनि मौनमा रहनुहुन्छ होइन? धर्म मनन गर्नु। आफू नबोलेपछि अरूलाई बाधा पनि भएन। आफू बोलियो भने कोही धर्म मनन गर्दै बसेका छन् भने आफ्नो बोलीले उसलाई बाधा हुन्छ। भन्दा आफू बोलियो भने आफूलाई त बाधा भइगयो, उसलाई पनि के भइदिन्छ, उसको धर्म मननलाई पनि गएर बिगार्न पुगिन्छ। भनेदेखि त हामीले त आफूलाई पनि सुधार्ने, आफ्नो कारणबाट अरूलाई पनि सुधार्ने। अत्त रक्षिते पररक्षितमेव होति। जसले आफू आफूलाई सुरक्षा गरेको छ उसले सबैलाई सुरक्षा गरेकै छ। जसले आफूलाई नै सुरक्षा गर्दैन भने त्यसले कसैलाई पनि सुरक्षा गर्दैन। आफूलाई सुरक्षा गर्नु नै सबैलाई सुरक्षा गरेकै हुन्छ। किन आफ्नो काय वचन मनलाई सुरक्षा गरियो भने आफ्नो कारणबाट कसैलाई बाधा पुर्याइयो त? हाम्रो बोधिसत्वहरूको प्रार्थनामा पनि त्यही आउँछ नि त। भगवान हुन पारमी धारण गर्दाखेरि त्यो पारमिता कालमा उहाँहरूको प्रार्थना पनि त्यही हुन्छ। न मनो वा शरीरम मङ्कते सक कसची कदाचि उपहन्येथ एतम सकम वरम वरे। मम कते मेरो कारणबाट परे पराईको मनो वा मनमा होस्, काय वा शरीरमा होस्, मा उपहन्यथ कहिले दुःख नहोस्, मैले कसैलाई दुःख दिन नपरोस्, मेरो कारणले कसैलाई बाधा नहोस्। उहाँहरूको प्रार्थना, मेरो कारणले न मनो वा शरीरमा वा मङ्कते सग कसची। अरे मेरो कारणबाट कसैको चित्त दुख्ने, कसैलाई बाधा पर्ने, कसैको धर्म मननलाई बाधा हुने, मेरो कारणले कसैलाई कायमा बाधा हुने, शरीरमा कसैमा पनि यस्तो हुन नपरू, अरूको दुःखमा म कहिले कारण बन्निन नपरोस्।
मेरो कारणले सबैलाई सुखमय मात्रै होस्। त्यो बोधिसत्वहरूको प्रार्थना। मनपर्छ भने तमहरूले पनि गर्दा हुन्छ। मनपर्छ कि पर्दैन? मनपर्छ कि पर्दैन? आज 3 दिन भयो, अब 5 दिन रहेको छ। र मनपर्छ भनेदेखि मन परे झैँ आफू बस्न जान्नुहुन्छ कि जान्नुहुन्न, आफैलाई फेरि प्रश्न गर्नु है। मेरो कारणले कसैलाई बाधा पर्छ कि पर्दैन? बुझ्नुभयो नि? हिँड्दा जतिखेर पनि सतीपठानमा मैले हिजो भनेछु नि, उठेदेखिबाट चक्रमण गर्दाखेरि सतीपठानले आफ्नो ठाउँमा गएर बसौँ, आफ्नै बिस्तारामा, आफ्नै धर्म मननले, कि त यस्तो ढल्क्यो आँखा बन्द गरेर मनन गरौँ, दाहिने बायाँ हेर्न पनि परेन। यदि त्यहाँ बसेको छ यता हेऱ्यो उता हेऱ्यो भनेदेखि अनेक देखिन्छ नि, यो व्यक्ति व्यक्तिको नाटक त अनेक छ कि छैन? एक व्यक्तिलाई बसेर यत्तिकै हेर्नुहोस् त, घरि यस्तो चलाएको हुन्छ नि, घरि उठ्छ घरि उठ्छ, कार्टुन जस्तो देखिन्छ हेर्ने भने, बुझ्नुभयो नि? तर आफै पनि कार्टुन हुँदाखेरि त थाहा हुन्न नि त। आफू स्थिरमा रहेर एक व्यक्तिलाई राम्रो ध्यान दिएर हेर्नुहोस् त, उसको नतिजा कस्तो देखिन्छ भन्ने हो। त्यस्तै गरी यही शरीरको यो रूपको यो मनको स्वभावलाई पनि हेर्ने हो। र अहिले योगीहरू कर्मसकत सम्मादिष्टि भनेको कर्म नै आफ्नो हो, आफ्नो निजी सम्पत्ति भनेको नै कर्म हो, कर्म बाहेक आफ्नो अरू केही पनि छैन भनेदेखि कर्मसकत सम्मादिष्टि भयो। अब नम्बर 2 मा झान सम्मादिष्टि, पालीमा झान भनिन्छ, झान, संस्कृतमा ध्यान, र ध्यान सम्यक दृष्टि, झान सम्मादिष्टि। र झान सम्मादिष्टि भनेको जस्तै एउटै आरम्भमा एकोरो ध्यान हुनु, एउटै आरम्भमा मन एकोरो बनाउन सक्नुलाई ध्यान भनिन्छ। एउटै आयुमा मात्रै मन हुनु। अब यो मन त पहिलेदेखि नै चुलबुले हो, जति भएको आरम्भण जता पनि लम्किन्छ नि, स्थिरले बस्न चाहन्न। मन त चकचके बानर जस्तो हो, चकचके बानर पनि त्यति चकचक गर्दैन, मन जतिको चकचके अझै छैन, त्यहाँभन्दा पनि चकचके यो मन हो। योगीहरूलाई त अहिले ध्यान बस्दाखेरि थाहा भइगयो नि, मन जुन आरम्भतिर गयो त्यही लम्किहाल्छ, जे भएर राम्रो होस् या नराम्रो होस्, जे भए पनि त्यसलाई त समातिहाल्छ। यो मनको स्वभाव दुरङ्गमम एकचरम अशरीरम गुहाशयम, दूर पनि जान सक्छ, जति टाढा पनि उत्तिखेरै पुग्छ, किन उसलाई शरीर लिएर जान पर्दैन नि त, अशरीरम। अनि अहिले यो आरम्भमा छ भन्दाखेरि उत्तिखेरै अर्को आरम्भमा पनि पुगिसकेको हुन्छ। एकछिन एकछिनमा त्यो मनले संसार भ्याएको छ। हो यसरी चुलबुल भइरहने यो मनलाई अरे ये चित्ते संयमे सन्तो मोक्षन्ति मार बन्धना। जुन व्यक्तिले यस प्रकारको यो मनलाई संयम गरेर एउटै आरम्भमा एकोरो बनाउन सक्छ, त्यो व्यक्ति बल्ल मार बन्धना, जन्म मृत्युको बन्धनबाट मोक्षन्ति मुक्ति हुन्छ। त्यो व्यक्ति अब भाग्न पर्दैन, भन्नुभयो नि। त्यो व्यक्ति अब मर्न पर्छ कि भनेर डराउन पर्दैन। त्यो व्यक्ति चाहिँ मार बन्धना, मृत्युको बन्धनबाट अब सदाको लागि मुक्ति हुन्छ। कस्तो व्यक्ति भन्दा जसले मनलाई एउटै आरम्भमा एकोरो राख्न सक्छ। त्यही भएर अहिले योगीहरू अभ्यास गर्दै हुनुहुन्छ एउटै आरम्भमा एकोरो राख्नलाई। अहिले योगीहरूले कुन आरम्भमा मनलाई राख्न प्रयास गर्नुभएको छ भन्दा श्वास प्रश्वासको आरम्भमा। र हो यो आरम्भमा एउटै आरम्भमा राख्ने तौर तरिका कर्मस्थान 40 प्रकारका त छन् कर्मस्थानहरू, तर ती 40 प्रकारका मध्ये योगीहरू चाहिँ एउटै आरम्भणमा एकोहोरो बनाएर त्यतिमै सीमित हुने होइन नि त। एकोहोरो बनाउन सक्ने अभ्यासले फेरि लक्षणमा गएर चाहिँ हेर्ने हो नि त। एउटै आरम्भणमा एकोहोरो बनाउनु समाधि हो, लक्षणलाई जान्नु चाहिँ ज्ञान हो। बुझ्नुभयो नि? अनित्य लक्षण, दुःख लक्षण, अनात्मा लक्षण हो। यिनी लक्षणलाई जान्ने चाहिँ ज्ञान हो। एकोहोरो बनाउने चाहिँ ध्यान हो। एकोहोरो बनाउने चाहिँ ध्यान हो। त्यसो हुँदा ध्यान बिना पनि ज्ञान हुँदैन। ज्ञानको लागि ध्यान चाहिन्छ कि चाहिन्न? तर त्यो ध्यान पनि ज्ञान होइन नि। फेरि ध्यान पनि ज्ञान होइन। त्यही ध्यानबाट मात्रै गयो भने आनेन्जाबी संखार हुन्छ। आनेन्जाबी संखार कहाँबाट आएको हो? संखार कहाँबाट आउँछ? अभिज्जा। संखार कहाँबाट आउँछ? अभिज्जा पचया। पुण्याभि संखार पनि अभिज्जाबाटै आएको छ, अपुण्याभि संखार पनि अभिज्जाबाटै आएको छ, आनेन्जाभि संखार पनि। आनेन्जाभि संखार भन्दाखेरि नै त्यो आनेन्जा संखार के सत्य हो? एक कोठामा हेर्नुहोस् त, के सत्य हो? समुदय सत्य, दुःखको कारण हो। किन त्यसले फेरि अर्को जन्म दिन्छ। सम्पूर्णबाट मुक्ति दिलाउने चाहिँ ज्ञानले हो। मुक्ति दिलाउने त ज्ञानले हो। र अब त्यो ज्ञानको लागि ध्यान नभई पनि हुँदैन। जस्तै अहिले यहाँ प्यास लाग्छ भनेर यहाँ के राखिदिनु भएको छ? अब भन्तेजीलाई पानी ल्याइदिएको छु, पानी ल्याइदिएछु, म गिलास ल्याइदिएछु त कसैले भन्दैन, भन्छ? के ल्याइदिएछु अरे? पानी ल्याइदिएछु भने पनि त्यो पानी ल्याउनमा गिलास छ कि छैन? गिलास नभइकन पानी आउँछ? तर प्यास मेटाउँदाखेरि गिलासले हो कि पानीले हो? असली प्यास मेटाउने चाहिँ पानी हो। यो गिलास जस्तो समाधि हो ध्यान, पानी जस्तो ज्ञान। क्लेश निभाउने चाहिँ ज्ञानले हो। क्लेश निभाउने चाहिँ केले हो? तर ज्ञान ध्यान नभई पनि हुँदैन। एउटै आरम्भणमा एकोहोरो बनाउनु ध्यान। अब यो झान सम्मादृष्टिको बारेमा कसरी एकोहोरो बनाउने, एकोहोरो बनाउँदा एकोहोरोले के फल दिन्छ भन्ने कुरा चाहिँ भोलि भोलि भन्दै जान्छु। आज चाहिँ समय पुरा भएकोले गर्दा यतिमै समाप्त गरौँ। र आज